सरकारले वर्षदेखि नेपालमा उत्पादन भइरहेका दर्जन बढी कृषि उपजलाई निर्यातको सूचीमा राखेको छ। तर त्यस्ता वस्तुको निर्यातका लागि आवश्यक पर्ने प्रयोगशाला अर्थात् फुमिगेसन चेम्बर निर्माणमा देखिएको सरकारी उदासीनताले किसान र व्यवसायीले लाभ लिन सकिरहेका छैनन्।
नेपाली परिवेशमा उत्पादन भएको चिया, कफी, मह, अदुवा, अलैँची जस्ता कृषि उपजको विश्व बजारमा निकै ठुलो माग छ। तर यहाँ उत्पादन भएका कृषि उपजको निर्यातका लागि विश्वव्यापी मान्यता पाउने निसङ्क्रमण केन्द्र बनाउन नसक्दा यी उत्पादनले विश्व बजारमा ठाउँ लिन सकेको छैन। यी वस्तुको निर्यात र उत्पादन बढाउनका लागि वाणिज्य र कृषि विकास मन्त्रालय मार्फत सञ्चालनमा रहेका एक दर्जन परियोजना असफल प्राय छन्। किसान र व्यवसायी अहिले पनि सरकारी मान्यता प्राप्त निसङ्क्रमण केन्द्रको पर्खाइमा छन्।
एउटा त ल्याब स्थापित भयो भने त्यसको परीक्षण चाहिँ अन्तर्राष्ट्रिय मापदण्डको हुन्छ। ल्याब स्थापित भइसकेपछि त्यसको सर्टिफिकेसनका प्रोसेसहरू जुन चाहिँ एक्रिडिटेसन चाहिँ हुनु पर्यो। त्यो ल्याब स्थापित सँगै त्यसको मान्यता विश्वमा मान्यता प्राप्त हुनु पर्यो। त्यो चाहिँ भइदियो भने विश्व बजारमा यसको हुन्छ।
उच्च मूल्यका कृषि वस्तुको निर्यातमा सरकारी उदासीनताले अहिले पनि यी वस्तुको उत्पादन बढ्न सकेको छैन। नेपालमा वार्षिक 10,000 टन मह र 20,000 टन कफीको उत्पादन सम्भावना भए पनि 3,000 टन मह र 300 टन कफी उत्पादन भइरहेको छ। यस्तै मसुरो, अदुवा, बेसार लगायतका कृषि उपजको उत्पादन पनि बढ्न सकिरहेको छैन। यस्ता उत्पादन व्यावसायिक हुनुको सट्टा झन्झन ह्रास आउने गरेको छ। उत्पादन बढाउने र मूल्य श्रृङ्खलामा जोड्ने काम हुन सकिरहेको छैन।
सबै क्षेत्रमा सेवा सुविधा नपुगेको पनि हुनसक्छ, तर अहिले जे सेवा सुविधा छ त्यसबाट मनज्ञ सहयोग लिँदै अगाडि बढ्नुपर्ने अवस्था छ। र विगत हामी अब 2 अथवा 3 वर्षमा एउटा उच्च स्तरको हामीले एउटा ल्याब बन्दैछ। त्यो ल्याब बनिसकेपछि धेरैजना व्यवसायहरूको त्यो ल्याब मार्फत चाहिँ सम्बोधन हुने।
उच्च मूल्यका कृषि वस्तुको बजारीकरण गर्न नसक्नु र अन्य कृषि उत्पादन बढाउन नसक्दा देशकै व्यापार घाटा दिन प्रतिदिन बढ्दो छ। वाणिज्य मन्त्रालयले वार्षिक 1 खर्ब 50 अर्ब रुपियाँभन्दा बढीको कृषिजन्य वस्तु आयात हुने गरेको जनाएको छ। व्यापार घाटा कम गर्न र आयात न्यूनीकरणका लागि उत्पादन र बजारीकरण गर्न ढिला भइसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुमन पन्थ, काठमाडौँ।